हामी
कस्तो
हेर्नु म त कहिलेकाहीँ त्यो
तेस्रो दिनको घर किनाइ,
यस्तो
सर्दाखेरि पनि यस्तो यस्तो काँचो आउँदो रहेछ नि।
तेस्रो दिनको यहाँ चाहिँ नेल्सन बेमा आएर बसेर चाहिँ तेस्रो दिनको डे 3 को चाहिँ बिहानको ब्रेकफास्ट खाँदैछौँ।
मैले के भने कि ड्याडी मम्मी बोल्दा पनि कराउँछ कि क्या हो।
ए अब यो ब्रेकफास्ट खाएर हामी चाहिँ आज चाहिँ अब फर्किने चाहिँ अब हामी आफ्नै आफ्नै गाउँघर फर्किने विचारमा छौँ।
सुत्दा खाट फर्किँदो रहेछ क्या, खाटमा यताउता फर्किँदा
अब यो 3 दिनको बसाइ पछाडिको चाहिँ यो ब्रेकफास्ट गरेर अहिले 10 बजे चेकआउट गर्नुपर्ने छ।
खान जाँदैन।
चेकआउट गरेर हामी फर्किनेछौँ। ल अब ब्रेकफास्ट पछाडि हामी तयारीको तामा लाग्नेछौँ है त।
भेटौँला। भेटौँला।
सरसफाइ अभियान थाल्यो।
ल सरसफाइ पनि गर्नुपर्छ, यहाँ चाहिँ फोहोर छोड्न पाइँदैन। यो सब सरसफाइ गरेर टक्क बनाएर जानुपर्ने छ।
पप पनि के अरे पाउरोटी नि खाँदैछौँ नि।
ल अब त्यही हो, ओनरले छोडेको हुन् कि त्यही अवस्थामा चाहिँ हामीले छोडेर सरसफाइ गरेर जानुपर्नेछ।
यो चाहिँ चिया छ है बाँकी यहाँ।
यो अब डस्टबिन लिएर गएर हामी बाहिर लगेर फाल्छौँ। यी चाहिँ हामीले लिएर आएकै सामान हुन्। यी सामानहरू चाहिँ हामी आफ्नो लिएर जान्छौँ। अब यो झोला पनि हाम्रो हो, हामी लिएर जान्छौँ। र अरू चाहिँ यहाँ हामीले सरसफाइ चाहिँ चटक्क बनाएर ल यहाँ चाहिँ हिजो हाम्रो तृप्तिको चाहिँ ह्याप्पी बर्थडे मनाएको केक पनि छ, यो पनि अहिले हामी खान्छौँ। हामी खाने भए अझ ह्याप्पी बर्थडेको विस गर्नलाई चाहिँ पनि अनुरोध गर्छौँ।
खाने भए आउनु होला।
पहिला विस गर्नु अनि केक खानु पाउनुहुन्छ।
ल ए हाम्रो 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 ह्याप्पी बर्थडे गर्ल
विस नगरिकन खानु पाइँदैन।
Happy birthday to you.
चाहिँ उहाँ हुनुहुन्छ। ल है अब यसपछि ल अब यो चाहिँ यसभन्दा पछाडिको यही हो हाम्रो यो बाहिरको बसाइ चाहिँ यो यहाँ चाहिँ यस्तो छ, हावा चलिरहेको अवस्था छ।
Happy birthday girl.
अब यो ठाउँ चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। अब हामी चाहिँ यहाँबाट अब लाग्नेछौँ।
ब्रेड र अन्डा।
यो बिस्कुट किन बढी भयो? ल अब हामी सरसफाइ अभियानमा जुटेर सरसफाइ गरेर चाहिँ जानुपर्ने छ है। ल let's go.
म यो उता राखिदिउँ, यो पानी फिल।
3 दिनको पछाडि पछिको चाहिँ अब हाम्रो टोलीहरू चाहिँ यसरी ओर्लिँदै हुनुहुन्छ अब घर जानको लागि। ल आउनुहोस्। अब हामी यही गाडी मार्फत, आफ्नै गाडी मार्फत अब हामी यहाँबाट निस्किन्छौँ होइन त।
निस्किन्छौँ 3 दिनको घर छोडेर।
3 दिनको बसाइ सक्यो।
त्यो
पछि यो बिनमा राख्नुपर्छ है।
3 दिनको बसाइ सिद्धियो सिद्धियो सिद्धियो। अब घर
सामान चाहिँ गाडीमा राख्नलाई अब जाँदै जाँदैछौँ। अब सामान फाइनल्ली हामी गाडीमा राख्दैछौँ।
किस्या हो अर्को
ल ल अब जाने तयारीमा निस्किँदै अब चाहिँ हामी निस्किन लागेका छौँ।
जुत्ता तिमीले ला जुत्ता के
अब यहाँबाट आज चाहिँ लुका चेकआउट हुँदैछ अब।
मम्मीको
ल अब हाम्रो आज 2 नाइट 3 डे को चाहिँ कार्यक्रम अब यहीँ सकेर अब अहिले हामी बाहिर जाँदैछौँ, अब घर जाँदैछौँ।
ए सेल्फीमा त
अब ल यहाँ एउटा चाहिँ फोटो कस्तो फोटो आयो भनेर हेर्ने कार्यक्रम पनि भइराखेको छ।
सुमन हट्यो त।
तिनजना ड्याडी पछाडि हो कि तिमी हो?
म को त?
मम्मी नै हुनुहुन्न।
मम्मी र सुमन हट्यो।
को को हट्यो त?
ड्याडी।
ए यो त भयो नि, हाम्रो चाहिँ हटायो सुमनले।
हामी चाहिँ चेकआउट भएर बाहिर निस्किन लाग्यौँ। ल welcome छ सबलाई। ल चस्मा हेरौँ, ल लगाउँ। अब चाहिँ अब हामी यहाँबाट गाईमियातर्फ ल चेक केक बोकेर है बाटाको ब्रेकफास्ट।
के
ल अब हामी फाइनली निस्क्यौँ।
दराजमा हेरे होइन नि हामीले।
हो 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 ल ल अब bye bye birthday girl, bye bye.
Bye bye.
ल सुमन welcome. हामी चाहिँ फाइनल्ली यहाँबाट के बिचमा तर्फ लाग्यौँ। अब यहाँबाट चाहिँ चेकआउट भएर निस्क्यौँ। अब यहाँबाट हाम्रो के बिचमा जानेछौँ। अब हामी यहाँबाट चाहिँ फाइनल्ली हामी चेकआउट भएर निस्क्यौँ। अब यो घरलाई बाई बाई छ, नेक्स्ट टाइम फेरि भेटघाट गरौँला भन्दै अब अहिले चाहिँ अब हामी हाम्रो टोली यसरी फोटो सुट आउट गर्दै अब निस्किँदैछौँ है। अब यहाँबाट हाम्रो केप बिच होइन त, केप बिच। आज गए राति 12 बजे केक काटेर तृप्तिको ह्याप्पी बर्थडे मनाएर अब अहिले चाहिँ बिहान हामी चेकआउट भएर फाइनल्ली निस्क्यौँ। अब यहाँबाट चाहिँ म भयौँ गाडीमा, अर्को गाडी पछाडि आउँदैछ।
1 hour.
Bye Nelson Bay, next time meet you.
Turn left onto Magnus Street. $700 off a range of Android phones.
अब अहिलेलाई चाहिँ ऊ फेरि अगाडि गइसक्यो, हामी बिदा भइसक्यौँ।
Nice to meet you.
December.
जय होस्। अब हामी यहाँबाट केप बिचतिर प्रस्थान भइसकेको छौँ।
Head south on Trafalgar Street towards Fingal Street.
2 night 3 डेजको हाम्रो प्याकेजको कार्यक्रम समाप्त भएको भई अब हामी
In 200 meters, turn right onto Fingal Street.
जानकारी।
घरतिर लागेका छौँ।
कस्तो पिलिपिली बत्ती बलाए जस्तो देखेँ। ए गाडी अगाडि आएपछि बत्ती बल्ने रहेछ बाबु यो गाडी। ठ्याक्कै
केप बिच आइपुगेका छौँ। केप बिचको लुकआउटबाट आइपुगेको हो। आज 3 दिनको कार्यक्रमको अन्तिम दिनको यात्रामा चाहिँ हामी अहिले केप बिच आइपुगेका छौँ। केप बिच ठुलो समुद्र रहेछ यहाँ। एक टोली उहाँ पुगिसक्नु भएको छ, उहाँ पारिपट्टि हुनुहुन्छ ऊ। हामी चाहिँ अहिले जाँदैछौँ। लुकआउट। ओके, हामी यहाँ हावा चलेको छ, सरर कति मिठो हावा, रमणीय ठाउँ। अब अहिले त्यस ठाउँमा जाँदैछौँ हामी, त्यहाँबाट लुकआउट हेर्दैछौँ। ऊ अगाडि 3जना उहाँ पुगेर बसिसक्नु भएको छ। ल हेलो, ल ओ ढुङ्गै ढुङ्गा
ठ्याक्कै थाहा पाउनु भयो?
हजुर। त्यहाँ स्मेल चाहिँ एउटा के आयो।
भट्ट आयो। के त्यस्तो लाग्यो है?
ओहो, लुकआउट। ल लो, यतातिर त जम्मै रहेछ अझ। ल हेर्नुहोस्, यो लुकआउट पनि एकदम खतरा तरिकाले उठेर आएको रहेछ। ओहो, लुकआउट पोइन्ट। यहाँ चाहिँ टोलीहरू हेरिरहनु भएको छ, बसिरहनु भएको छ।
यहीँ लागिसक्यो है।
यहाँ चाहिँ मान्छेहरू ह्याप्पी बर्थडे। ल साथीहरू, ल अहिले हामीलाई चाहिँ अलिकति यो केप बिचमा आइपुगेका छौँ। 1-1.5 घन्टाको ड्राइभ गरे हुनाले हामीलाई चाहिँ अलिकति सर्ट ब्रेकको होइन, सर्ट ब्रेकको पनि आवश्यक पर्छ होइन त।
पार गर भनेर।
अब हामी त्यो चाहिँ अहिले सर्ट ब्रेक लिँदैछौँ।
हजुर, हामी
अब यो चाहिँ अब के गर्ने, अब यो लामो यात्रा गर्दाखेरि गाह्रो हुन्छ।
सर्ट ब्रेक।
ल गाह्रो हुन्छ। अब हामी चाहिँ छोटो ब्रेक लिएर चाहिँ हामी के भने नेपाली हौ, नेपालीले हाम्रो आफ्नो क्षमता अनुसार काम गर्ने हो।
म त के
गरेर जाँदैछौँ भनेपछि कुरो बुझाउँ न।
बाटो
हामी घुम्न केप बिचमा आइपुगेका छौँ अहिले। यो अगाडि देखिएको यो केप बिच जाने बाटो, यो जाने बाटो रहेछ। अब हामी केप बिच, हाम्स बिच, यहाँ त के के बिच के के बिच रहेछ। यी रमणीय, एकदम रमणीय ठाउँ रहेछ। अब हामी त्यहाँ जाँदैछौँ। अब हामी चटपटे बनाएर खाने। यो चटपटेको सामान, यो भित्र चटपटेको सामान छ। चटपटेको सामान भए चाहिँ लिएर गएर पर बसेर चटपटे बनाएर खान्छौँ। हामी यो केप बिचमा आएर चटपटे बनाउँछौँ, चटपटे बनाएर खान्छौँ।
उडाउँ त्यहाँबाट उडाउँ त्यो समात त म ध्यान यसमा अनि ठुलो पार
चटपटे बनाउन सुरु गर्दैछौँ। अब चटपटे बनाएर खाने, अनि यसपछि हामी फेरि केप बिचको निरीक्षण गर्ने।
होल्ड गर। यो त
यी यहाँका बाइपङ्खी चराहरू पनि हाम्रो चटपटे खान आएका हुन्, तर हामी यसलाई दिँदैनौँ, दिन मिल्दैन भन्ने कुरो छ। ल कुराकानी गर्ने, तर के गर्ने, बनाउन गाह्रो छ। यहीँ हावा लागेर अब चटपटे बनाउन नै गाह्रो होला जस्तो भइसक्यो।
होइन, अलि दुब्ली छ, छैन यहाँ त।
अब के गर्ने, तै पनि खाना चाहिँ खानै पर्छ, जसरी भए पनि खानुपर्छ, नपाउनु पर्छ है। चटपटे खाँदैछौँ, खाँदै जाउँ, खाँदै जाउँ।
एक साइडमा कुनामा पर्दा।
मिठो छ चटपटे, चटपटे मिठो।
मिठो मिठो।
कस्तो छ चटपटे? ल यी चटपटे खाने खेतालाहरू यहाँ पनि छन्। ल चटपटे ऊ कसरी खानुपर्ने भन्ने कुरो यहाँ देखाउन लागिरहेको छ होइन। यो विदेशको ठाउँमा यस्तै हो खानुपर्ने। यो लगाएर यी चराहरूलाई चाहिँ दिएन भनेर चाहिँ हामीलाई चाहिँ हामीबाट आएको, तर हामीले दिन मिल्दैन, हामी दिँदैनौँ। खाऊ खाऊ,
ड्याडी हजुरको प्लास्टिक
म पनि छु है यहाँ, म पनि छु है।
हालिदिन्छु ड्याडी,
एउटा काटे।
होला हालिदिन्छु ड्याडी चटपटे।
ठिक छ, मलाई अलिकति हालिदेऊ न।
यता कुनामा हाल्यो
यता खुर्सानी छ त।
खुर्सानी हेर्नु।
Happy birthday to you, happy birthday,
daddy नाच्यो हेर्नु न, हटाउँ न।
के बिच, यो के बिचबाट आज ह्याप्पी बर्थडे मनाइएको छ है। के बिचबाट अहिले हामी चाहिँ के बिचमा आइपुगेका छौँ। यो बिच हामी अहिले यो के बिचमा जाँदैछौँ। यो के बिच हो। के बिचमा जानुको लागि हामी यहाँ एउटा चाहिँ सुरुङ सुरुङ छौँ यो अगाडि। यो सुरुङको अवलोकन गरेर जाँदैछौँ। हेरौँ कस्तो छ त्यो ठाउँ। पुगिसकेपछि हामी देखाउने नै छौँ। यसरी बढिरहेका छौँ। ल हेलो, ह्याप्पी बर्थडे। के बिचबाट है अहिले हामी के बिचमा आइपुगेका छौँ। यो चाहिँ के बिचभित्र बिचको चाहिँ सुरुङ यो भित्र जाँदैछौँ। अब कस्तो छ त्यो ठाउँ हामी हेर्न जाँदैछौँ। के बिचभित्रको सुरुङमा चाहिँ हामी जाँदैछौँ। अब हेरौँ जान सकिने अवस्था कस्तो छ, कहाँसम्म जान सकिन्छ। चप्पल त खोल्न पर्ने स्थिति देखियो। ल हेरौँ हेरौँ, जाउँ न, जाउँ जाउँ, कहाँसम्म जान सकिन्छ जाउँ। ओ पानीबाट छिरेर अहिले हामी सुरुङबाट छिरेर एउटा बाटोबाट छिरेर अर्को बाटोतर्फ जाँदैछौँ। अँध्यारो छ, ल welcome छ। एकदमै अर्कोमा गयौँ हामी, अब अर्कोपट्टि साइडमा निस्किँदैछौँ। ओहो ल फेरि अर्को साइड निस्क्यौँ हामी। ओहो यहाँ त नाचिराखेका छौँ है। ओ आछु आयो आयो आयो। ल यो बिचै बिच हेरिरहेको छु। के बिच भनेर छन्। यो यतापट्टि नि यस्तै खालको एउटा सुरुङ रहेछ है। ठिकै छ, म कतिसम्म जान सकिन्छ म जाँदैछु यो भित्र। ओहो यहाँ त निहुरेर जान पर्ने रहेछ। ओहो हो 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 हो, पानीको एकदमै
चलेर खिच्नु ड्याडी, ड्याडी 10 सेकेन्ड।
है छिटो।
ड्याडी फेरि यता चलेर जाने उता।
पानी आइसक्यो। ठुलो बाबा चाहिँ यहाँ लेख्दैछ। ठुलो बाबा चाहिँ 2022
ल।
यो ठुलो मम्मी के गर्दै हो? ठुलो आन्टीको चाहिँ बेबीको लागि के गर्दै हो? अब मलाई यो थाहा छैन। 26 baby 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 on the way भनेर यहाँ चाहिँ बनाइएको छ यो के बिचमा।
यहाँबाट अब यताबाट हिँड्दै आउँछ।
ल आउँदै हुनुहुन्छ बाबा मम्मी। ए बाबा मम्मी आउँदै हुनुहुन्छ। ल ठुलो मम्मी बनाउँदै।
यस्तो हो क्या?
ल अब हामी के बिचको अवलोकन पश्चात यहाँको फोटो सोटो खिचाइसकेपछि हामी अबको यात्रा कता हो? अब हामी गाईमा ल बाटोतिर कतै त्यस्तो भ्यूहरू पाइयो भने हामी फेरि लुकआउटहरू पाइयो भने फेरि बस्नेछौँ, नत्र भने अब हाम्रो यात्रा सिधै यहाँदेखि गाइमिया जहाँ हामी बस्छौँ त्यसै ठाउँमा जानेछौँ।
अब चाहिँ बाटोमा कतैतिर केही देखि
यो तातो बालुवाले खुट्टा पोल्यो। ल यो चाहिँ के बिचबाट आज यो 2 नाइट 3 डेजको अन्तिम यात्रा, अन्तिम दिनको यात्रा यहीँ आएर सकिएको हामीले घोषणा पनि गर्छौँ।
ओए होइन होला, होइन सार्क आयो भने डराउने वार्निङ, सार्क वार्निङ,
त्यस्तै लुकआउट कतै पऱ्यो भने मात्र, नत्र भने अब हामी चाहिँ जाँदैछौँ। हामी सानो एउटा भ्लग बनाउने प्रयास गरेको छु।
वार्निङ।
तातो रहेछ बालुवा, अब कस्तो छ हेरेर अरू पनि भ्लग बनाउने प्रेरणा मिलिदिनु होला भन्ने आशाका साथ अबलाई चाहिँ यहीँ
लास्टै तातो छ।
अहिलेको लागि
टुङ्ग्याउँछौँ। सबलाई बाई बाई, जय होस् के बिचबाट जय होस्, हाई हाई। ल
ड्याडी पुरै भिजाएको छ नि यार।
ड्याडी एकछिन घाममा सिटमा फेरि सिट चिसो हुन्छ।
ठिक छ, ल बाई बाई सबलाई, बाई बाई Bye bye. नयाँ ठाउँ आइपुगेका छौँ। कुन ठाउँ हो तर ठाउँ चाहिँ थाहा छैन। खोला आयो, बिच आयो, रोटे पिङ पनि रहेछ यहाँ।
रोटे पिङ पनि रहेछ, रोटे पिङ
ए रोटे पिङ पनि रहेछ।
रोटेपिङ खतरा।
हामी चाहिँ अब वाराबालाङ नेसनल पार्कको लुकआउट पोइन्टतिर जाँदैछौँ। एक टोली गइसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। अब भर्खरै उकालो चढिरहेछौँ। यो नेसनल पार्क रहेछ। ए टोलीहरू पनि आउँदै हुनुहुन्छ। वाराबालाङ नेसनल पार्कभित्र रहेको यो रिपिटर स्टेसन, यो चाहिँ टावर हो। टोली, हेलो, टोली उहाँ माथि बसेर हात हल्लाइरहनु भएको छ। र हामी आउँदैछौँ वाराबलाङ नेसनल पार्क।
ए माथि
रमाइलो ठाउँ रहेछ वाराबलाङ स्टेसन। ल
खानालाई
कति राम्रो है।
कति राम्रो हावा सरारा चलेको छ। देखुन्जेलसम्म चाहिँ सी समुद्र देखिँदो रहेछ। अब त हावा पनि कस्तो मजाले चलिरहेको छ।
सोलो खाऊ सोलो।
ल सोलो
के बस्छ?
नेसनल पार्कभित्र चाहिँ सेन्ट्रल कोस्टको नेसनल पार्कभित्र हामी अहिले लुकआउटमा जाँदैछौँ।
सेन्ट्रल कोस्टको लुकआउटमा
ल यहाँ जङ्गल डढेलो लगाइदिएर घाँस कस्तो मजासित पलाएर आएको रहेछ। ल यो त ओ यहाँबाट अझ झन् राम्रो देखिँदो रहेछ यो लुकआउट।
जङ्गलभित्र। ल हेर्नुहोस्, म जाँदैछु, काग कराउँदैछ, आ आ भन्छ यहाँको कागले। अब यो यहाँबाट देखिएको लुकआउटबाट कस्तो देखिन्छ अब यहाँ थाहा हुन्छ। The coast track रे, the coast track भनेको छ। आहा, यहाँ हिँड्ने बाटो पनि रहेछ। यहाँबाट देखिएको यो लुकआउट। ओ यो त साह्रै गहिरो ठाउँ त यार।
यहाँ कोस्ट ट्र्याक रहेछ।
ए कहाँ हो कहाँ तल। टोलीहरू आज धेरै ड्राइभ गरे भएर पनि होला थाकिसकेको अवस्थामा छ। ल अब यो ठाउँको नाम चाहिँ वारा बोलङ National park.
नेसनल पार्क। हामी अहिले यहाँ छौँ।
ल अहिले हामी यहाँ छौँ।
यहाँबाट व्हेल पनि देखिँदो रहेछ अरे।
ल व्हेल पनि वाचिङ गर्न मिल्दो रहेछ, तर अहिले चाहिँ छैन। ल यो ठाउँ यस्तो, यो ठाउँमा आइपुगेका छौँ। The coast track checkout lookout. ल यहाँ तल पनि जान मिल्दो रहेछ है, कुकुर लान मिल्दो रहेछ, बाइसाइकल लान मिल्दो रहेछ, यहाँबाट तलतिर पनि जान मिल्दो रहेछ।
एउटा उता साइडमा
ल लुकआउट निहाल्दै हुनुहुन्छ।
अर्को गाडी।
ल लुकआउटलाई राम्रोसित निहालेर हेर्नु होला है। ओ यहाँबाट तलतिर हेर्दा त डरै लाग्दो रहेछ। ओ हो कति तल, कति तल। ल ल खतरा डर लाग्दो ठाउँ रहेछ यो। एकदमै गहिरो र निलो तल रहेछ। ल हाम्रो वारा बोलङ लुकआउट पोइन्टबाट हेरिसकेपछि लुकआउटबाट चाहिँ सिन हेरिसकेपछि हामी फर्किँदैछौँ।
नाम पठाइदेऊ न त्यो मैले बिर्सेँ, तिमीले भन्न त भनेको थियौ मलाई।
अब हाम्रो चाहिँ आजको चाहिँ
एकचोटि बुझी हेर्छु र पनि।
टोटल्ली पूर्ण रूपमा अब चाहिँ हाम्रो कार्यक्रम समाप्त भयो होइन त।
भएको छैन।
होइन हावाले मोबाइल उडाएको। हो हो ल काग
कहाँ?
यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ पनि त्यस्तै रहेछ, डढेलो लगाएर यहाँ चाहिँ घाँसहरू यस्तो मजासित पलाएका छन्। यो चाहिँ पुरै घाँस हरियो, यो चाहिँ रिपिटर स्टेसन हुनुपर्छ। ल अब हामी यहाँबाट फर्किँदैछौँ। अब हामी तलतिर ओह्रालो झर्दैछौँ।